यता हेर। हामी चाहिँ अब हरिद्वारबाट ऋषिकेशतिर जाँदैछौँ हल्दी अटेन्ड गर्न। हाम्रो सामानहरू प्याक हुँदैछ। कोही चाहिँ रेडी भइसक्यो, कोही रेडी भएको छैन। म चाहिँ हाफ रेडी भएको, छोरी फुल रेडी भइसक्यो। यहाँ पसिनाले सबै मेकअप जति सबै बगाउन लागिसक्यो। छोरीको पनि त्यस्तै पसिना आइरहेछ, मामाको पनि त्यस्तै पसिना। दिदीहरू रेडी भइसक्यो। अहिले चाहिँ म फुल्ली रेडी भइसकेँ हल्दीको लागि। हिजो चाहिँ हामी लास्ट मोमेन्टमा आएर ड्रेस कोड लिन गएको थियौँ, तर पाएनौँ। त्यही भएर गर्दाखेरि आज हामी सबैभन्दा अल्टर भनौँ कि युनिक भनौँ, त्यस्तो लुगामा छौँ। म, मम्मी, छोरी, हामी तिनैजना सेम, अरूभन्दा एकदम डिफ्रेन्ट देखिने खालको लुगामा छौँ। अनि हल्दीसँग म्याच हुने भनेको यही एउटा, त्यो पनि हिजो किनेको थियो, त्यही भएर मात्र म्याच भयो। आज बिहानै लिउँ न त भनेको भ्याउँदै भ्याएन। पसलहरू बजारहरू जानलाई नि अब यसैमा काम चलाउनु पऱ्यो भनेर। हुन त राम्रो मान्छेहरूले जे लाए पनि राम्रो देखिहाल्छ। अनि एकदम अल्टर येल्लो कि ग्रिन ड्रेस लिन जाउँ भनेको हिजो खासै राम्रै नलागेर ल्याएनौँ। अब यही पिङ्कले नै काम चलाउनु पर्ला। मम्मीको चाहिँ हल्का हल्का मिल्न लागेको छ, अलिअलि, धेरै मम्मीको पनि धेरै त मिलेको छैन, जे होस् अलिअलि येल्लो छ, अलिअलि मिलेको छ जे होस्। हाम्रो फ्यामिली आज नेपालवाला रेडी भइरहेछौँ। नेपालमा जसरी रेडी हुन्छौँ त्यसरी नै भइरहेछौँ। ऋषिकेशमा आएर पनि आफ्नो कल्चरलाई फलो गर्दैछौँ। छोरी कति हिँडेको? Let's go, आऊ। त्यहाँ युनिक देख्छौँ कि अल्टर देख्छौँ, हजुरहरूले भनिदिनु होला। सबैभन्दा डिफ्रेन्ट लुगा लगाएर। अनि म्याचिङ हुने भनेको यही एउटा मात्रै छ आफ्नो, अरू केही म्याचिङ छैन। फेरि विदेशको बेमा आउँदाखेरि सबै कुरा म्याच गर्न पोसिबल पनि भएन। हो, उहाँ चाहिँ एकदम पुरानो सिङ्गर जस्तै देख्छ, हिरो जस्तै। हिरोभन्दा कम छैन। हाम्रो मम्मी भइहाल्यो, हिरोइनभन्दा कम छैन। यी छोरीको त झन् के कुरा गराइबाट है। अब छिर्दैछौँ यो नमामी रिजोर्टतिर। यहाँ चाहिँ हल्दी हुँदैछ। अनि हामी चाहिँ अलिक उताको रिजोर्टमा स्टे गरेछौँ। एउटै ठाउँमा अलि नपुगेर हामीहरू धेरैजना पनि छौँ, त्यसैले गर्दाखेरि यता आइरहेको छ। मैले चाहिँ सुरुवात नै मेरो छोरीले गरिरहेछ, मेहेन्दीको उद्घाटन छोरीबाट।
Smile.
मेहेन्दी लगाइयो, मेहेन्दी पनि सिक्यो। मेरो चाहिँ लगाएर अब बेहुलीको सुट हुन बाँकी छ दिदीको। नाच। करके इशारे वो लड़की आँख मारे। भनेको छोरी। हाम्रो चाहिँ अहिले स्न्याक ब्रेक हुँदैछ। चिया चाहिँ खोइ त? ए, चिया चाहिँ यहाँ। तिमी चाहिँ बिस्कुट खाने हो? बिस्कुट धेरै नखाऊ हस्।
मेहेन्दी चाहिँ सिद्धियो हाम्रो। अब भरे सङ्गीत छ। सङ्गीतको लागि चाहिँ यतातिर डेकोरेट हुँदैछ। यतातिर सबै डेकोरेट हुन लागिरहेको छ। अब हामी एकछिन रुममा गएर अनि एकछिन रेस्ट गरेर आउनु पर्ला। को मामु त्यहाँ बस्दिनँ कि, मामु यहीँ बस्छु ल। नो बस। नतान न, कस्तो घ्यार घ्यार गरेको यार तिमीले फेरि। यो ठाउँ चाहिँ ठ्याक्क हाम्रो नेपालको सुकुरे बिच जस्तै रहेछ। यता साइडमा ऱ्याफ्टिङ गर्नेहरू, यता साइडमा रिभर पनि, अनि यतातिर रिजोर्टहरू हुन्छ नि साइड साइडतिर, त्यस्तै छ सेम यो चाहिँ। हामी चाहिँ ऋषिकेशभन्दा अलि झन् अलि परै हो, ऋषिकेशभन्दा ठ्याक्क 13 किलोमिटर पर। हरिद्वारभन्दा त धेरै शीतल छ यहाँ। हरिद्वारमा त यत्तिकै बाहिर बस्न नि गाह्रो हुन्थ्यो, एकदम गर्मी, झन् दिल्लीको त कुरै नगरौँ। हिटर अगाडि ल्याएर यस्तो राख्दा जस्तो हुन्छ होइन त छोरी? है मेरो छोरीको पसिना अनि तुर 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 आउँछ। फेरि हेर्नु न भन्यो मेरो मुटुले। के धन्न मेरो यहाँ आएर एउटा कुरा चाहिँ फाइदै भएको छ, मेरो रुगा चाहिँ अलिक कम नै भएको छ। त्यसको लागि चाहिँ थ्याङ्कफुल नै हुनुपर्छ। गर्मी ठाउँले गर्दाखेरि, गर्मीले गर्दाखेरि यो चिसोहरू सबै भागिरहेछ अहिले, त्यस्तो खासै प्रब्लम छैन। तर गर्मीमा फेरि पसिनाले अति दुःख दिने क्या।
चेहरा हमारी जो पहली विजेता है, देख लो क्या बात है, बहुत ही प्यारी लग रही है।
हाम्रो यहाँ चाहिँ सङ्गीतको प्रोग्राम हुँदैछ, भइसकेछ।
भाई मुझे मत बोलिए गाना गाने, वरना बहुत बुरा हो जाएगा।
छुट्यो कि क्या?
आधा तेरा इश्क आधा मेरा, ऐसे हो पूरा चंद्रमा। You can sing with us. तारा तेरा
के भयो? के भयो?
किन होला कुन्नी यो मेरो मन तिमीतिरै भुल्दैछ, किन होला कुन्नी यो मेरो मन तिमीतिरै भुल्दैछ। कान्छाको केश फिजारिएछ, मनवा लागे ओ मनवा लागे।
क्या बात है।
लागे रे साबरी तेरा जिया कजिया कजिया कहिएगा बरे मन के धागे।
How you want to propose? You can sing a song, you can or simply just bend down on your knees and propose to her, or sing a shayari or whatever you want. Over to you.
Swechha, will you be my wife forever and ever?
क्या बात है, क्या बात है। तो आपके चेहरों पर ऐसे ही मुस्कान, ठीक है, तो हमें पता चल गया कौन बड़ा सोतलू है, और आंसर आपको बाद में जब वीडियो मिलेगा तब पता चलेगा। ज्यादा गुस्सा किसे आता है, एंग्री यंग मैन कौन है? अमिताभ बच्चन यहाँ पर, हाँ? हमारे अमिताभ बच्चन जी, मोहित जी, ओके। अच्छा, मैंने आंसर बता दिया, वेरी वेरी सॉरी। अब नेक्स्ट है, सबसे पहले लड़ाई कौन शुरू करता है? पहले लड़ाई कौन? इतना मैम एकदम धीरे से छुपा के उठा।
Next question है।
कान्छाको केश फिजारिएछ, काइयोले चट्ट मिलाइदेऊ कि रेशमी चुल्ठो ओढेर घुम्टो, रेशमी चुल्ठो ओढेर घुम्टो।
देखाउ त, मेहेन्दी देखाउ। नाच न, नाच न। फोटो सेसन हुँदैछ।
अरे बाप,
चिज गर न, चिज गर, चिज।
सर को बहुत हड़बड़ी है एकदम स्टेज पे।
नहल्लिकन। आजको बेस्ट पर्फर्मर डान्सर दिदी एकदम राम्रो नाचिसकेको थियो। अन the spot के प्र्याक्टिसै नगरिकन नाचिसक्यो। दाइ जे होस् ब्राइडको नाक राखियो।
बिना प्र्याक्टिस गरी नाचियो, सबैलाई मन पराइदियो।
हेलो, आजको हाम्रो ब्राइड यस्तो राम्री भइसिन्छ दिजु, कसैको आँखा नलागोस्। भेनाजु पनि यति ह्यान्डसम भइसिन्छ। अनि कति राम्रो जोडी हाम्रो। अब आजको लागि चाहिँ हाम्रो कार्यक्रम सिद्धियो। अब चाहिँ हामी सुत्न जान्छौँ अनि भोलि फेरि चाँडै आएर हल्दी एटेन्ड गर्नुपर्छ। यो चाहिँ मेरो आजको हल्दी लुक्स हो। कस्तो देखेको छु म हल्दीमा? यस्तो लुगा कसले लाउँछ? मैले लाउँछु। मम्मी चाहिँ सुत्दै भइसिन्छ रेडी भएर पनि। बिहान चाँडै उठ्छ अनि बाहिर यस्तो हरियो पानीमा मान्छेहरू राफ्टिङ गर्दैछन् अहिले। अहिले चाहिँ बिहानको 9 बजेको छ। सो भ्यू चाहिँ रमाइलो छ। खै कस्तो देखेछ मेरो छोरीलाई आज? Wow, beautiful princess. यो चाहिँ हल्दीको लागि रेडी गरेको। उता माथि चाहिँ जिप लाइन नि भइरहेको रहेछ। रेडी गरेको हो डेकोरेसन। Hello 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 hello. हामीले चाहिँ हल्दी एटेन्ड गरेर आयो। म भरे बिहे अटेन्ड गर्न बाँकी छ। अब त्यही हो। अनि त्यसपछि बिहे सिद्धिन्छ। ये यता हेर छोरी। हजुरको हेलो भन। हामीले चाहिँ आफै सेल्फ मेकअप गरेर आएको थियो, तर हाम्रो मेकअप नपुगेर हाम्रो मेकअप थप्दैछौँ, टचअप एन्ड हेयर गर्दै भइसिन्छ। दिजूहरूको नि पुगेन अरे, त्यही भएर उहाँहरूको नि टचअप। उता अर्को दिजु भइसिन्छ, उहाँहरूको पनि टचअप। सबैतिर सबैजनाको गर्दै भइसिन्छ। ए अलमोस्ट रेडी भइसक्यौँ। अहिले अलि बाहिर घाम भएको भएर अहिले अलि एकछिन पछि वेडिङ स्टार्ट गर्ने भनेर अलिक टाइम सरेको छ। सबैजना रेडी भएर फोटो सेसनहरू चल्दैछ अहिले चाहिँ। Room very very handsome ready भइसक्नु भयो। हामी चाहिँ दिदीबहिनीलाई कस्तो देखेको छ? अर्को दिदी उता गइहाल्छ, हेर्दै नहेरिकन गइछ फेरि। यति धेरै बिजी भइसक्छ। Bride and groom, they are looking so stunning, so beautiful, very very handsome. दुल्हा दुल्हनको फोटो सेसन भइरहेछ।
मेरो छोरी उता हेरेर बसिरहेको छ। के गरिरहेको? Hello hello baby, how you? हो र, कसको कसको हो र? वाउ, कति राम्रो देखेको दुईजना। वाउ, हेलो भन न। ग्रुम साइडलाई welcome गर्नलाई राखेको माला, बेल्टहरू खै के के हो कुनि हो कि के हो यो? ग्रुम साइडलाई लगाइदिँदै हुनुहुन्छ। यो लगाइदिएर चाहिँ ग्रुम साइडलाई welcome गरेको ब्राइड साइडले। बिहे चाहिँ यहाँ हुँदैछ, खोलाकै छेउमा, फिल्मी स्टाइलमा खोलाकै छेउमा राखेको रहेछ। दिदी, छोरीको बिहे गरेर पठाउँदाखेरि
एकदमै रमाइलो लागिरहेको छ छोरीको बिहेमा।
कहिले पठाउँ जस्तो भएको थियो?
त्यस्तो त
अनि
आफ्नो साथो छोरी तिमी के सोधेको थियौ?
होइन, अनि रमाइलो भनेपछि चाहिँ अलिकति पिर लागेको छैन, अलिक दुःख लागेको छैन अलि?
पिर त लागेको छैन, अलि विभोर चाहिँ भएको छु।
ए ए
ल माइजूले भन्नु,
मम्मीलाई
भान्जीको बिहा धेरै रमाइलो छ। सदा भान्जीको उन्नति प्रगति हुँदै जाओस्, हर कार्यमा सफलता होस्, सदा सुस्वास्थ्य तन्दुरुस्ती रहून्।
नेपालको भन्दा फरक।
नेपालको भन्दा धेरै फरक रहेछ। यही हो।
ल हजुर बाबा केही दुई शब्द भन्दैछ न।
भान्जीको बिहामा उपस्थित हुन पाइयो, सबैभन्दा खुसीको कुरा त्यही हो।
ए हजुर दिदी, हजुरलाई कस्तो लागिरहेछ?
त्यो त बोल्नु जाँदाखेरि एकदम
टिचु
सोध्या।
फुलमालाको कार्यक्रम सिद्धियो। अनि यता चाहिँ मण्डप, अनि नजिकै राफ्टिङ पनि भइरहेछ। एकदम रमाइलो भ्यू, सो प्रिटी। बिहे सुरु भयो अब चाहिँ। अनि हामीहरू सबैजना चाहिँ अडियन्स। यता हेर, हेलो भन, यता हेरेर, यहाँ हेर, हेलो चिज गरिदेऊ भन त, कसरी बन्ने रहेछ पिग? यता हेरेर, यता हेरेर पिग बन। अनि मङ्की चाहिँ अबि। म चाहिँ अघिसम्म तलै थिएँ, भर्खरै यता आएको। त्यहाँ तल बस्दा बस्दा बोर भएर, अलि बोर भन्नाले नि अलि एक ठाउँमै कति बसिरहनु भनेर यतातिर आएको त यस्तो स्न्याक्स दिइरहेको रहेछ क्या। यो स्न्याक्स चाहिँ एकदम मिठो छ, जहिले पनि चेन्ज गरेर दिनुहुन्छ यतातिर स्न्याक्सहरू चाहिँ। हिजो चाहिँ पकौडाहरू थियो, पकौडा खै के के पनिरहरू के के थियो। आज चाहिँ यो बल टाइपको के, यो भेज बल के हो, मिट बल त अब अफकोर्स होइन, भेज बल, यो स्प्रिङ रोल के रहेछ क्या। जे होस् यो सिस्टम चाहिँ एकदम मन पर्यो। जहिले पनि एउटै खाँदा खाँदा वाक्क हुन्छ नि त, चेन्ज गरी गरी दियो भने मिठो नि हुन्छ। यहाँ चाहिँ हामी यहाँ माथि होटलमै बसेको हो नि त, अनि तल चाहिँ वेडिङ भइरहेछ क्या त्यो खोलाको किनारमा। अनि सबैजना हामी यही एउटै होटलमा बसेको, ऋषिकेशभन्दा पनि अझै 13 किलोमिटर अझै उता पर भनौँ न। अनि हामीहरू ग्रुमको साइड र ब्राइडको साइडको मान्छेहरू सबैजना एउटै होटलमा बसेको क्या।
फेरि सर्टेन पिपलहरू मात्रै आएको छ, सबैजना आएको छैन नि त। सो त्यो कारणले गर्दाखेरि पनि हामीलाई चाहिँ एकै ठाउँमा गर्दाखेरि सजिलो पनि भयो। सेलेक्टेड पिपलहरू मात्रै आएको छ भनौँ न। फेरि यति टाढा नेपालदेखि आउन गाह्रो पनि हुन्छ, त्यही हो। अनि फेरि यहाँको एउटा वेडिङ चाहिँ अब म त फर्स्ट टाइम हो नि त मेरो त यो इन्डियन कल्चर प्लस नेपाली कल्चरको यो वेडिङ देखेको त। नेपाली कल्चर भन्दा नि टोटली इन्डियन कल्चरलाई नै फलो गरेको छ यहाँ चाहिँ। अब हामी इन्डिया नै आएपछि त अफकोर्स त्यो त गर्ने भइ नै हाल्यो। तर पनि रमाइलो चाहिँ एकदम रमाइलो रमाइलो छ है। अनि फेरि फङ्सनहरू यति धेरै हुने को आएको जस्तो लागेको क्या, कोही पनि छैन। हाम्रो सबैजना चिन्ने जति सबै तल वेडिङमा छ, म मात्रै अहिले यहाँ आएको त यस्तो पो दिइरहेको रहेछ। अनि अब यो खानेकुरालाई छोडेर जाने कुरा त आउँदै आएन है, खानै पर्यो। अनि त्यही हो, के प्रोग्राम हुन लागिरहेको जस्तो छ क्या। वेडिङ पछि पनि के प्रोग्राम हुन्छ कि के हो, प्रोग्राम चाहिँ भक्कु भक्कै भक्कु भक्कै गर्दो रहेछ क्या। हामी अस्ति मात्र आएको हो नि त यता त, अस्ति त उतै हरिद्वारतिरै बस्यो होटलतिर, अनि यता त हिजो आएको हो नि त। 2 दिन बिहे भनेर आएको कि म खासमा। हाम्रो उता त नेपालमा त प्रायः एक दिन वेडिङ हुन्छ, अर्को दिन रिसेप्सन हुन्छ नि त। यहाँ चाहिँ फेरि कति धेरै हुने रहेछ क्या। लाइक अब हिजो हामीले के के एटेन्ड गऱ्यौँ, सुरुमा त हामीले हिजो मेहेन्दी एटेन्ड गऱ्यौँ, त्यसपछि के एटेन्ड गऱ्यौँ, राति बेलुका पख चाहिँ सङ्गीत एटेन्ड गऱ्यौँ। अनि आज फेरि आज बिहान 9:30 बजे नै बोलाइसकेको थियो, आज 9:30 बजे फेरि हल्दी एटेन्ड गऱ्यौँ। अनि फेरि अहिले साँझतिर इभिनिङ टाइमतिर चाहिँ वेडिङ थियो क्या। वेडिङ अहिले स्टिल भइ नै रहेछ। अनि त्यही हो, तिनीहरू एटेन्ड गऱ्यो। अब फेरि अझै केही हुँदैछ कि क्या यतातिर डेकोरेट गर्दै हुनुहुन्छ यहाँ यताको मान्छेहरू। भयो भने अफकोर्स देखाउने त भइ नै हाल्यो, तर के चाहिँ हुँदैछ क्या वेडिङ पछि पनि के हुन्छ यति धेरै त, आमाम कति धेरै हुने रहेछ क्या। फेरि हामी अनप्लान आएको हो नि त, पहिलेदेखि प्लानिङ पनि थिएन हाम्रो आउने भनेर। अन the spot लुगा प्याक गऱ्यौँ अनि आयौँ क्या, अब बिहे होला नि त भनेर नेपाल जस्तै सोचेर आयौँ। को त कति धेरै क्या, रमाइलो नै रमाइलो हुँदो रहेछ है। आफ्नो कल्चर पनि हुन्छ हुन त है। अब उता नि आफ्नै हिसाबको रमाइलो हुन्छ, यता नि त्यही हो, धेरै प्रोग्रामहरू हुँदो रहेछ यता चाहिँ, रमाइलो चाहिँ रमाइलो हुँदो रहेछ। त्यही हो। अनि आज म कस्तो देख्दैछु भनिदिनु होला। यत्रो ठुलो टिकी मैले बिन्दी फर्स्ट टाइम लगाएको, यत्रो ठुलो, यस्तो ठुल्ठुलो त म प्रिफर गर्दिनँ क्या। यताको दिजूहरू सबैजनाले ठुलो नै लगाउँ लगाउँ भनेर भन्छ नि त, सो मैले पनि लगाइदिएँ। प्यारो बाबाको प्यारो छोरी निदाको अवस्था, बेमा निदाएर अब रुमतिर लगेर सुताइदिने मेरो छोरीलाई। यहाँ चाहिँ अब भेटघाट कार्यक्रम पनि राति नै भयो वेडिङ सकेपछि। बिहे पनि सिद्धियो, अब सामानहरू थन्को मन्को लाउँदै छन्, सबै डेकोरेटहरू पनि निकाल्दै, डेकोरेसनहरू सबै भाताभुङ्ग बनाएर ब्याक टु नर्मल। बिहान नै निस्किन्छौँ, त्यही भएर सबैजना अहिले सल्लाह गर्दै भेटघाट प्लस अहिले नै बबाई भन्न लाग्दै भइसिन्छ। किन भन्दा भोलि हामी सबभन्दा फर्स्टमै जान्छौँ, त्यसपछि अनि अरू बिस्तारै आइसिन्छ। त्यही कारणले गर्दाखेरि सबैसँग अहिले गेट टुगेदर भएर यता रुमहरू एरेन्ज हुँदै पनि छ। त्यही भएर यही हो मिटिङ, लास्ट वेडिङ पनि सिद्धियो, अब घरतिर पनि जाने हो।
आइए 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 प्लीज आइए, हमारा इंटरनेशनल भेना आइए।
ए हमारा छोटा सा ब्लग मेमोरी के लिए ये हमारा।
इंटरनेशनल क्या नेबर ही हो गए।
आज चाहिँ अब हाम्रो भेटघाट भेटघाट भ्लग हो होइन, मेमोरीको लागि हो क्या, कलेक्ट गरेर राख्ने लागेको।
हाँ।
नगर न छोरो,
ल, हाम्रो इन्टरनेसनल भेना दिदी त हाम्रो नेसनलै भइहाल्यो। मेरो बुढी भयो, हाम्रो दिदी।
हजुर। अब हामी अर्ली मर्निङ जाँदैछौँ नि त, त्यही भएर अब अहिले नै बाई भनेर। हस् हस् ल, राम्रोसँगले।
बाई।
हस् ल, कङ्ग्रेचुलेसन्स वान्स अगेन। बाई।